टिपन सकिन खाइन बरिल, टिपन सकिन खाइन बरिल।
म चाहिँ अनम्यारिड हो। हामी चाहिँ योपालि पशुपतिनाथमा त्यस्तो धेरै भिड छैन। व्रतै हो, व्रत हो, आफ्नो लागि हो। म चाहिँ सेल्फ लभ।
पोहोर सालको तिजमा माइत जान पाएन, अहिले सालको तिजमा रमाउबरीलाई, अहिले सालको तिजमा रमाउबरीलाई।
पुरुषलाई प्रवेश दिइएको अवस्था छैन, तपाईँ मन्दिरभित्र कसरी आउनुभयो?
यसो घुम्दाखेरि उता सरहरूले के भनेन, अब मेरो त आवाज पनि त्यस्तै पातलो केटीको जस्तै छ। अनि
टिपन सकिन खाइन बरिल, टिपन सकिन खाइन बरिल, टिपन सकिन खाइन बरिल, टिपन सकिन खाइन बरिल, सापन सकिन खाइन बरिल। भयो बाबाले नदी पारी दिनुभयो बाबाले, तर न सकिन आइन बरिल, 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 न सकिन आइन बरिल।
दर्शकबिन, यति बेला हामी काठमाडौँको पशुपतिनाथ हिन्दूहरूकै ठुलो मन्दिरमा छौँ। आज नेपाली नारीहरूको महान चाड हरितालिका तीजको पावन अवसरमा आज पशुपतिनाथ मन्दिरमा यति बेला नारीहरूले मन्दिरको दर्शन गरेर फर्किने क्रम जारी रहेको छ। तपाईँहरू दृश्य देख्न सक्नुहुन्छ र पशुपति मन्दिरको यो मुख्य मन्दिरको क्षेत्रभित्र पुरुषहरूलाई प्रवेश दिइएको छैन।
महाने बोलीले सालीगर छम छम ए सालीगर छम छम महाने बोलीले सालीगर छम छम महाने बोलीले छम छम महाने बोलीले सालीगर छम छम। ए टमाटमी आँगैन बाँध्यो, टमाटमी आँगैन बाँध्यो, साठने चोलीले सालीगर छम छम, साठने चोलीले सालीगर छम, साठने चोलीले सालीगर छम छम, साठने चोलीले सालीगर छम। कहिले कहिले झुक्क्याउला कि मलाई महाने बोलीले सालीगर छम छम, महाने बोलीले छम छम, महाने बोलीले सालीगर छम छम, महाने बोली। यो नाच्ने खालको गीत गाइदियो। थालीमा टिपम केरा बारीलाई सुनको थालीमा, टिपम केरा बारीलाई सुनको थालीमा, टिपम केरा बारीलाई सुनको थालीमा। कति वर्ष भयो गाउन छोडे, बिर्सिहालिन्छ। माथिबाट रानी चरी झऱ्यो, माथिबाट बेगान सकिन बस्यो गलेटीमा, बेगान सकिन बस्यो, बेगान सकिन बस्यो गलेटीमा, बेगान सकिन बस्यो गलेटीमा, सकिन बस्यो गलेटीमा, बस्यो माया कलेटीमा हो। बिर्सिहालिन्छ कि गीत गाउन।
वर्ष दिन कति जामा बाबा लिन नआउँदा साह्रै झरी झै रुन्छ मेरो मन, साह्रै झरी झै रुन्छ मेरो मन, साह्रै झरी झै रुन्छ मेरो मन, साह्रै झरी झै रुन्छ मेरो मन। यताउति हेऱ्यौँ भने कुहिरो लाग्छ डमक, यताउति हेऱ्यौँ भने कुहिरो लाग्छ डमक, स्यात्तै उठी जान्दा भने नदी डमक, स्यात्तै उठी जान्दा भने नदी डमक, स्यात्तै उठी जान्दा भने नदी डमक।
सय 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 सय।
डमक।
अब अरू पनि छन्। अब यहाँ कति छन्, ढिला भयो उहाँ। आइस त निकालौँ यता आइस।
कुटु कुटु पेट दुख दौरे सातुले, कुटु कुटु पेट दुख दौरे सातुले, कट कट कमर खायो बाला धातुले, कट कट कमर खायो बाला धातुले।
गाउँमा बजाइन्थ्यो, यसो हेरेको त मादल चाहिँ बजाउनु मन लागेर चाहिँ यसो हेल्प गरेको मैले।
कस्तो लाग्यो यो सालको तीज?
एकदम रमाइलो रमाइलो। चेलीबेटीलाई हार्दिक मङ्गलमय शुभकामना छ र तीजलाई तीज विशेष तरिकाले मनाउनुपर्छ। दुनियाँ त्यो आधुनिक तरिकाको ऊ भन्दा पनि हाम्रो टिपिकल सांस्कृतिक जे छ नि पहिलाको, त्यसमा हल्का भाका झल्केको हुनाले मलाई पनि बजाउनु मन लागेर बजाएको। म एकदम खुसी छु र चेलीबेटी पनि खुसी हुनुहुन्थ्यो। अहिले विकृति तीज भन्दा पनि हाम्रो सांस्कृतिक तीजलाई चाहिँ भित्राउनुपर्छ भन्दै मेरो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु।
मिठो बजाउनु हुँदो
परिचय
ए के भन्ने, ए नेपालीमा भन्दा चाहिँ इङ्ग्लिस। हाई एभ्री वान, म चाहिँ सन्ध्या कोइराला हो अनि म चाहिँ अनम्यारिड हो। हामी चाहिँ योपालि पशुपतिनाथमा त्यस्तो धेरै भिड छैन, 2-3 वर्षदेखि चाहिँ त्यस्तो साह्रो भिड छैन, हामी सरासरै आइरहेछौँ।
कति बेला आउनुभयो तपाईँ लाइनमा?
हामीहरू 1 घन्टा जति भयो क्यारे, 1 घन्टा जति भयो।
के देख्नुहुन्छ पहिलेको तीज र अहिलेको तीजमा के फरक देख्नु?
1:30 बजीतिर। अहिले चाहिँ अलि धेरै म्यानेज लाग्यो मलाई पहिलाभन्दा चाहिँ।
के माग्नु भएको छ त आज? व्रत हो कि खाना खाएर आउनु?
व्रतै हो, व्रत हो, आफ्नो लागि हो म चाहिँ, Self love।
Thank you so much.
कति बेलादेखि लाइनमा हुनुहुन्छ तपाईँ?
हामी 2 घन्टा भयो,
अब त लाइन पुग्नै आँट्यो होइन?
अब पुग्न लाग्यो।
कस्तो लागिरह यो सबै व्यवस्थित छ अहिले? यो पालि त व्यवस्थित गरेर रहेछ,
खुसी राम्रो लागिरहेछ, एकदम धेरै व्यवस्थित।
व्यवस्थित लागिरहेछ होइन? ओके,
के भन्न चाहनुहुन्छ यो तीजको अवसरमा, के भन्न चाहनुहुन्छ
घरमा बस्नुभएको नि सबैजना आउनु, लाइन बस्न धेरै गाह्रो छैन भन्न चाहन्छु।
ह्याप्पी तीज म्याम,
2 घन्टा लाइन बसिसकेँ।
तीजको शुभकामना म्याम।
Thank you.
कति घन्टा लाइनमा बस्नुभयो अरे?
हामी धेरै होइन, आधी घन्टा।
आधी घन्टा
एकदम सजिलो,
तर फरक छ, कसैले यही लाइनमा 2 घन्टा भन्दै हुनुहुन्छ, कोहीले।
यसपालि सहज, एकदम सजिलो
सबैलाई। तिजको रहर आयो भरिलाई, तिजको रहर आयो भरिलाई, गाउँ सहर घुमेर दिदी र बहिनी, तिजको रहर आयो भरिलाई।
ओके, तपाईँहरू सबैलाई तीजको शुभकामना।
हाम्रो पनि शुभकामना बाबुहरूलाई होइन,
नागरिक पत्रिकालाई।
कति बेलादेखि आउनुभयो? बिहानैदेखि हो तपाईँहरू?
एकदम छिट्टै भयो यसपालि त, एकदम सिस्टम राम्रो रहेछ। आधा घन्टा लगभग 45 मिनटमा सक्यो दर्शन गरेर।
आधी घन्टा लाइन लगाएर अनि दर्शन गर्न भ्याउनु भयो तल कोही कोही त 2-2 घन्टा बस्यो भन्दै हुनुहुन्थ्यो।
एकदम। अहिले यति बेला चाहिँ एकदम अलि होलो टाइम रहेछ।
पोहोर परारको सालभन्दा चाहिँ यो साल चाहिँ अलि व्यवस्थित,
अहिलेको साल चाहिँ एकदम सहज भयो।
ए, अरू केही भन्नु छ तपाईँलाई?
त्यस्तो केही छैन। अब तीजको शुभकामना सबैजनालाई, पशुपतिनाथले सबैको कल्याण गरून्।
हजुर पनि त्यही, ह्याप्पी तीज सबैजनालाई।
हुन्छ, तपाईँलाई पनि तीजको शुभकामना।
हजुर, thank you so much. योपालि म्यानेजमेन्ट एकदमै राम्रो थियो पहिला पहिलाको भन्दा चाहिँ।
योपालिको माहौल पनि अलिक ठिक लाग्यो तपाईँलाई? रमाइलो गर्नुभयो?
I believe यो वुमेनलाई मात्र एन्ट्रान्स भइरहेछ अहिले यहाँ चाहिँ।
ए अँ, अरू हामीलाई त बल्ल बल्ल उ भयो।
हजुर, रमाइलो छ योपालिको माहौल, एकदम रमाइलो।
त्यो राम्रो लाग्यो तपाईँलाई वुमेन्सलाई मात्रै उ गर्नलाई चाहिँ?
त्यो अब एउटा क्यापासिटीको हिसाबले चाहिँ एकदम रस हुने हिसाबले चाहिँ ठिक हो होइन, तर मेबी त्यो अझ अल्टरनेटिभहरू खोज्न सकिन्छ होला।
फ्री भएर सेलिब्रेट गर्न पाउँछ भनेर चाहिँ होला होइन?
हो, true.
That is good point yeah.
हो, ट्रु।
अरू केही भन्नु छ तपाईँलाई म्याम?
त्यही हो, सबैलाई तीजको शुभकामना, रमाइलो गर्नु होला।
हुन्छ, तपाईँलाई पनि तीजको शुभकामना।
Thank you so much.
तपाईँलाई?
नमस्ते सर।
तपाईँको परिचय?
मेरो नाम महेश भट्ट।
कहाँबाट आउनुभयो?
मेरो घर भन्दाखेरि पुरानो बसाइ चाहिँ डडेलधुरा जिल्ला, आजभोलि महेन्द्रनगरमै बस्नुहुन्छ। म आजभोलि काठमाडौँतिर घुमघाम यसो हेर्न हेर्नुको लागि अनि कामको सिलसिलामा यहाँ काठमाडौँतिर आएको 3 महिना जति भयो। म यहाँ नयाँ बानेश्वर चोकनिरै म होस्टेलमा, शिवालय होस्टेलमा काम गरिरहेको छु।
के भन्न चाहनुहुन्छ त अब आज नेपाली नारीहरूको महान चाड तीज यति बेला धुमधामका साथ मनाइँदैछ, के भन्न चाहनुहुन्छ यो अवसरमा?
म यो नेपाली नारीहरूको महान तीजको उपलक्ष्यमा हजुर लगायत यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनीहरू, आमा बुवा, आउनुभएका दाइ भाइ दिदीबहिनी सबलाई शुभकामना भन्न चाहन्छु।
तपाईँले दर्शन गर्नुभयो, मन्दिर दर्शन गर्नुभयो,
मैले यसो यताउति अलिअलि दर्शन गरेँ, खासै भित्र छिर्नु पाइने रहन्छ, भिडको कारणले गर्दा मन्दिरभित्र त छिर्नु पाएको छैन। तर
कसरी आउनुभयो तपाईँ? पुरुषलाई प्रवेश दिइएको अवस्था छैन, तपाईँ मन्दिरभित्र कसरी आउनुभयो?
यसो घुम्दाखेरि उता सरहरूले के भनेन, अब मेरो त आवाज पनि त्यस्तै पातलो केटीको जस्तै छ। अनि खास गरेर मलाई गीत सङ्गीततिरै बढी रुचाउँछ। गीत सङ्गीततिर यसो केही नभए पनि
तपाईँको गीत सङ्गीतमा तपाईँको रुचि छ?
यसो कमेडी कलाकारतिर पनि जाउँला भन्ने हो। अब कामको सिलसिलामा आफ्नो चिना परिचय नभएको हुनाले यहाँ यस्तै काम गरेर बसिरहेको छु, गीत सङ्गीततिर जानु पाएको छैन।
ल एउटा तीजको अवसरमा एउटा गीत गाइदिनुहोस् न,
मलाई तीजको अवसरमा त
एउटा मिठो गीत गाइदिनुहोस्।
म दिदीबहिनीहरूको लागि नै एउटा सानो गीत गाइदिन्छु है।
हुन्छ हुन्छ,
हे पोहोर सालको तिजमा माइत जान पाएन, अहिले सालको तिजमा रमाबरीलाई, अहिले सालको तिजमा रमाबरीलाई। हे नाच्दै गाउँदै रमाउँदै दिदी बहिनी आएका छन्, नाच्दै गाउँदै रमाउँदै दिदी बहिनी आएका छन्। पशुपति मन्दिरमा पूजा गर्न धाएका छन्, पोहोर सालको तिजमा माइत जान पाएन, अहिले सालको तिजमा रमाबरीलाई, अहिले सालको तिजमा रमाबरीलाई।
मिठो छ तपाईँको।
धन्यवाद। मैले अब त्यति राम्रो स्वरले त गाउन सकेको छैन, स्वर त मलाई टन्नै स्वरहरू बनाउँछु म, जस्तो पनि स्वर बनाउन सक्छु। अहिले यस्तो भिडमा अचानक आएको हुनाले त्यति राम्रो स्वर त भएको छैन, तैपनि सम्पूर्ण दिदीबहिनीहरूलाई शुभकामनाका साथ यतिकै रमाइलो
धन्यवाद यहाँलाई धेरै धेरै।
ओके।
गरिदिएकोमा।